गाइजहरू, फाइनली चाहिँ हामी गिटार उयोमा आइसक्यौँ है। अब म तपाईँहरूलाई देखाउँछु है यो भित्र गिटारहरू है। हेलो, गुड मर्निङ भाइ।
नमस्ते।
नमस्कार, नमस्कार।
सन्चै?
ल, आज सन्चै छु, ठिकै छ। आज चाहिँ म यसो गिटार खोज्दै छोरीको लागि आएको थिएँ कि, अस्ति पनि भाइकोमा आएँ। राम्रो राम्रो गिटार रहेछ डिस्प्लेमा, तपाईँहरू देख्न सक्नुहुन्छ। ल, अब भाइको परिचयदेखि नै सुरु गरौँ।
नमस्ते, मेरो नाम चाहिँ सुमन परियार होइन।
हजुर हजुर।
मार्ग म्युजिक स्टोर चलाउँछु म चाहिँ। अब सायद त्यति भए पुग्छ होला।
होइन, अनि यो कहाँ अवस्थित छ अनि फोन नम्बरहरू?
धरान 9 गौतम पथ, कलेज रोड भन्दा नर्मली चिनिन्छ। गौतम पथ भन्दाखेरि ठ्याक्कै चिनिहालिँदैन। अनि पब्लिकको पछाडि गेटदेखि अलिक तल। अब चाहिँ तपाईँहरूले ट्याक्क एकदम धरान बाहिरबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले गुगल म्याप हेरेर आउँदा नि हुन्छ, सजिलो हुन्छ। धेरै भान्चोकदेखि नजिकै पर्छ, त्यस्तो धेरै त्यस्तो टाढा होइन।
ओके, यो जिम पनि नजिकै छ। यो जिमको नाम पनि के पो हो?
हाम्रो व्यायामशाला छ यहाँनिर।
हाम्रो, ठ्याक्कै त्यसको नजिकै।
बेसमार्ग, यहाँ वरिपरि। छ, नजिकै छ यहाँ।
ल, ओके छ। यो कस्तो कस्तो खाले गिटार छ, यसो थोरै सर यत्तिकै त्यहीँ बसेर भनिदिनु न, कुन कुन टाइपको के के हो यो ट्याक्कै।
नर्मली चाहिँ हामीसँग चाहिँ जस्तै हामीसँग चाहिँ गिटारहरू चाहिँ प्रायः इलेक्ट्रिकमा त त्यही 30,000 अराउन्डहरूको चाहिँ अलिकति धेरै मोस्टली पाइन्छ।
ओके, यिनीहरू हो?
हजुर, अलिकति बिक्री भइराख्ने त त्यही रेन्जकोहरू पर्छ नि त।
Okay okay.
अनि अरू चाहिँ अर्डरहरूमा नि हुन्छ।
ओके, अनि यो नर्मल चाहिँ?
एकोस्टिकहरू पनि त्यस्तै छ दाइ, त्यही 35 अराउन्डहरूभित्र।
ओके।
अनि तपाईँको नर्मल बिगिनरको लागि 7-8 हजारदेखि दामी दामी गिटारहरू आउँछ।
ओके।
अनि त्यहाँदेखि त्यस्तैहरू छ दाइ, त्यो बिचमा 7, 10, अब 20, त्यस्तै त्यस्तै 25, 30 अराउन्ड।
ओके, अनि भाइराजा, तपाईँले दोकान खोलिरहँदा यहाँनिर तपाईँको यो दोकानमा चाहिँ, जस्तै यो दोकानले गिटार उयोले चाहिँ सम्भावना कतिको बोकेको छ त? अहिलेको जेनेरेसन त बढिरहेको छ होइन, त्यो जेनेरेसनलाई हेरेर तपाईँले दोकान खोल्नु भएको होला। अब सम्भावना तपाईँको दोकानले चाहिँ कति बोकिरहेको छ? यसो विचार गर्दा तपाईँको पोइन्ट अफ भ्यूमा कस्तो खाले चाहिँ रेन्ज चाहिँ जाँदैछ भन्नाले कति बिक्री हुँदैछ, के कसो, यसले चाहिँ सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन, कस्तो खाले तपाईँलाई चाहिँ एक्सपिरियन्स भइरहेको छ त अहिले?
सर्भाइभ गर्न सकिन्छ त। अब म चाहिँ आफू पनि म्युजिकल ब्याकग्राउन्डबाटै भएर त्यो पहिलादेखिको एउटा कनेक्सनहरू हुन्छ नि त। अब यसको मतलब कम्प्लिटली नयाँ मान्छेले नयाँ ठाउँमा नयाँ दोकान खोल्दा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति गाह्रै पनि हुनसक्छ होइन, त्यति सजिलो छैन अहिले। त्यो अहिलेको देशको स्थितिमा केही बिजनेस स्टार्ट गर्नुलाई त त्यस्तो सजिलो छैन नि त। इभन यो मात्र होइन, कुनै पनि गर्नुलाई गाह्रै छ नि त, होइन र?
ओके, देशको
अब इन्भेस्ट गरिहाल्नु, बजारको बजार त्यस्तै छ होइन। तर हामीले अब पहिलादेखि 10 वर्ष पनि भयो नि त। 10 वर्ष भयो। अनि आफू म पनि म्युजिकल ब्याकग्राउन्डबाटै भएर पहिलादेखि म्युजिकहरू गरिराख्ने, अनि त्यो रिलेसनहरू पहिल्यैदेखि राम्रो छ, साथीभाइ सबै चिनेको। त्यसरी अब त्यो बेलामा चाहिँ सजिलो भयो। अनि अहिलेसम्म यहाँसम्म आइसक्दाखेरि त अब कति नयाँ मान्छेहरू पनि जोडिनु भयो नि त। अब स्टार्ट गर्दाखेरि चाहिँ त्यसरी सजिलो भएको थियो। त्यतिखेर त अलिक थोरै पनि थियो नि त पसलहरू। अहिले त धेरै पनि छ पसलहरू।
हो, त्यो कम्पिटिसन ज्यादा भयो।
अनि सुरु गर्दाखेरि अब आफू पनि म्युजिकल ब्याकग्राउन्डको भएर सबै अब लगभग सबै चिनिन्थ्यो नि त म्युजिकल ब्याकग्राउन्डकोहरू। अनि त्यो भएर सजिलो भयो। अनि अलिकति धरानदेखि बाहिर पनि अब प्रायः म्युजिक सर्कलमा हुनेहरू चिनिन्थ्यो क्या।
ल।
त्यो भएर सजिलो पनि। अहिले यहाँसम्म आउँदाखेरि त अब नयाँ कस्टमरहरू, अनि 10 वर्षको यात्रामा त अब कति जोडिनु भयो, जोडिनु भयो नि त, होइन?
अब हाम्रो नयाँ आउने पिँढीहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
नयाँ पिँढी भन्नाले म्युजिक?
म्युजिक फिल्डमा जो इन्ट्रेस्टेड हुनुहुन्छ, होइन?
म्युजिक गर्छु भन्दाखेरि चाहिँ म्युजिक गर्नुलाई त अहिले धेरै दामी, अब जस अहिलेको समयमा चाहिँ
अपर्च्युनिटीहरू ज्यादा।
म्युजिक गरेर पनि लाइफ राम्रो तरिकाले बिताउन सकिन्छ भन्ने एक्जाम्पलहरू जस्तै हाम्रो जोन होइन, जोन भाइहरू, पूर्ण भाइहरू अनि ब्यान्ड सबै, अब त्यो देखेर पनि थाहा भइहाल्छ क्या।
सर्भाइभ
अनि त्यसको पोजिटिभ अब सन्देश गइ पनि रहेको छ इभन प्यारेन्ट्सहरूलाई पनि। जस्तै पहिला पहिला त अब आफ्नो बच्चाहरूलाई चाहिँ अब गिटार सिटार किनिदिनुको लागि होइन, अलिकति धेरै इन्भेस्ट गर्नुको लागि गाह्रो पर्थ्यो नि त। अहिले त प्यारेन्ट्सहरू आउनुभयो भने बच्चाहरूले इजिली कन्भिन्स गर्न सक्छ, किनभने आफ्नै समाजमा वरिपरि यसरी अब जस्तै भाइहरूले यसरी देखिरहेछ, गरिरहेछ नि त, होइन? यहीँ लोकल भाइहरूले पनि कति राम्रो राम्रो गरिरहेको छ म्युजिकहरू, उनीहरूको लाइफहरू सबै कुराहरूले गर्दा राम्रो छ नि त। म्युजिक राम्रो छ, इन्कम राम्रो देखिरहेको छौँ सबैले, होइन? त्यो कुराले गर्दाखेरि जस हाम्रो जस पूर्णको ब्यान्ड होइन, पूर्ण एन्ड दाजुभाइ अनि जोन एन्ड the locals, उनीहरूलाई देखेर पनि अहिले एउटा होल धरान नै क्या, अब त्यो इभन प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ म्युजिक गर्नुलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ। केही सामानहरू किनिदिनुलाई हिचकिचाउनुहुन्न क्या। यो चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट भनौँ न। अनि राम्रो छ भने त गर्नु सकिन्छ नि।
ल, अन्त्यमा तपाईँको फोन नम्बर पनि छोडिदिनुहोस् अनि फेरि एकचोटि लोकेसन पनि भनिदिनु न।
9827340414 हो नम्बर चाहिँ। तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ वाट्सएप, भाइबर, अनि जस्तै मार्गो म्युजिक स्टोर भनेर तपाईँले टिकटक, इन्स्टाग्राम, फेसबुक सबैतिर छ। अनि लोकेसन चाहिँ त्यो धरान 9 गौतम पथ, कलेज रोड भन्दाखेरि चाहिँ अलिक सजिलो होला।
ल, भाइले इन्फर्मेसन, राम्रो इन्फर्मेसन एउटा जेनेरेसनलाई दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ भाइलाई।
हजुर दाइ, thank you दाइ, तपाईँलाई पनि।